गुनासो पनि के गर्नु र खै जिन्दगीमा लिएका सबै निर्णयहरू आफ्नै त थिए। अब पोखरामा राम्रो बजेट स्टे पाइएन भनेर गुनासो गर्ने दिन पनि गयो। साथमा welcome drinks, buffet breakfast, cozy space अनि स्विमिङ पुलको एक्सेस भएन भनेर गुनासो पनि कसलाई गर्नु अब। मौसम खुल्दा हिमाल पनि गजबले देखिने रहेछ अनि रातको रङ्गीन परिवेशमा रुफटप बारमा ककटेल पाइएन भनेर पनि गुनासो कसलाई सुनाउनु। अब यो भिडियो हेरेर गुनासो चाहिँ नगर्नु होला है। पोखरा गएर हजुरहरूले गर्नुपर्ने एक्सपिरियन्सको सानो झलक यो भिडियोमा पस्केका छौँ हामीले। So hello guys and welcome back to the brand new episode हैन। अब हामी अहिले पनि पोखरै छौँ, पोखराको पेरिफेरीमा डुलिरहेछौँ, हामी बसिरहेछौँ। अनि यो चाहिँ हामीले पोखरा आउँदा तपाईँलाई अब पोखरा आएर कहाँ बस्नुपर्छ भन्ने केसमा सबैले प्रायले बजेट स्टे खोजिरहेको हुन्छन्। सो यो चाहिँ एउटा बजेट स्टे छ। यहाँबाट नजिकै तपाईँको सबै अब हाम्रो फेवा लेकदेखि एभ्रिथिङ इजिली एक्सेसिबल छ। अनि आज हामी यहाँ छौँ, यसको परिवेश हामीले एक्सप्लोर गर्नेवाला छौँ। एकछिनमा भर्खर आएको हामी यहाँ लगभग 2 बजिरहेछ। अब यसपछि बाहिर निस्किन्छ, यसो पोखराको सिटी लाइफ हामी डुल्ने प्लानमा छौँ। त्योभन्दा मेन चाहिँ म एकदम यस्तो खाले वाटर बोतलको चाहिँ यो चिजको चाहिँ होटललाई तारिफ गर्नु मन लाग्छ कि मलाई। यो खाले वाटर बोतलको चाहिँ म एकदम ग्रेट फ्यान हो कि। अनि यो हेर्दा पनि एस्थेटिक हुन्छ, मजा पनि आउँछ अनि सेफ लाग्छ भनौँ न। यो अलिकति एस्थेटिक भाइब पनि दिन्छ आफूलाई चाहिँ। सो यो खाले सेटअप भएको चाहिँ मलाई एकदम मनपर्छ कि खासमा। सो अब भर्खर भर्खर आएको हामी होइन, यसको रुफटप स्विमिङ पनि छ यस्तो बवाल। अनि साँझमा यसको ड्रोन सट क्रेजी लिनेवाला छु म, इफ पानी परेन र हामीलाई डिस्टर्बेन्स केही पनि भएन भने। अनि बारमा बसेर अलिअलि यसो तड्का लगाउनेवाला छौँ हामी हाम्रो जिन्दगीमा आज होइन। So welcome back from Awas Pokhara. Cheers. आजको हाम्रो बसाइ हुनेवाला छ आवासमा। शान्त पहाड, ताजा हावा अनि सहरी जीवनको लयले घेरिएको यो ठाउँले हामीलाई घर जस्तै महसुस गराउँदछ। Welcome ड्रिङ्क्सले हाम्रो स्वागत हुन्छ। हामी चेक इन गर्छौँ अनि एकैछिन यहाँको परिवेशमा रमाउँछौँ। यो ठाउँले आराम गर्न होस् या त पोखरा भरपूर पारामा घुम्न हजुरहरूलाई आधुनिक जीवन र स्थानीय न्यानोपनको उत्तम मिश्रण प्रदान गर्दछ। हामी एकैछिन यहाँको परिवेश निहाल्छौँ अनि पोखरा सहरको सुन्दरतालाई ड्रोनबाट हेर्छौँ। पोखरा जाँदा मलाई जहिले नयाँ अनुभव लिन मनपर्छ, त्यही अनुभव लिनको लागि हामी भने योपालि व्यञ्जनतर्फ लाग्छौँ।
यहाँबाट फेवाताल पनि गजबले देख्न सकिने रहेछ। मान्छेहरूको भिडभाड, डुङ्गाको लय अनि तालबाराही मन्दिर पनि निहाल्न सकिने रहेछ यहाँबाट। ठाउँ सानो र चिटिक्कको छ, तर यहाँको बनोट र सजावटले भने मन जित्छ। अनि मन त यहाँको खानाले पनि जित्छ फेरि। ओके, सो अहिले चाहिँ हामी कहाँ छौँ भने हामी व्यञ्जनमा छौँ। खासमा हामी पोखरा घुम्न आएको थियौँ। आज हामी we are staying at Awas Pokhara होइन। अनि त्यहाँ आए पनि यसो सिटी घुमाउँ, पोखरा घुम्दाखेरिमा खाजा नास्ता कहाँ गर्ने भन्दा यो ठाउँ चाहिँ मैले एउटा गानामा देखाएको थिएँ कि, अनि त्यो गानामा देखेको चाहिँ ठाउँमा जाम जाम भइरह। अनि अब आइसकेपछि त आउनु पऱ्यो पोखरा बेलामा। अब यति धेरै भेराइटी छ हामीसँग, तैपनि नेपालीको जात भात नभई हुँदै हुँदैन। सो we are enjoying भात यहाँनिर मजाले खान्छौँ, यसको फुडहरू इन्जोय गर्छौँ। अनि साँझमा फेरि पोखरा पनि घुम्नेवाला छौँ अनि आवासको परिवेश पनि हामी तपाईँलाई देखाउँछौँ। अहिले we are enjoying our food. Cheers. पोखराका कैयन उत्कृष्ट ठाउँहरू मध्येको एक हो व्यञ्जन। खानेकुरा एकदम नै स्वादिष्ट थियो, स्टाफहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो। थकाली खाना र चिकन सेटले मनै लोभ्यायो हाम्रो। अनि रिफ्रेसिङ ड्रिङ्क्सहरू पनि उस्तै मजाको। व्यञ्जनको खाना एक अनुभव हो। केही नयाँ अनुभव गर्न रहर मान्ने मलाई व्यञ्जनको स्वादले निकै मिठो अनुभव गराइदियो। साँझमा आवासको रुफटप अनि यहाँबाट देखिने दृश्यहरू पनि निकै लोभलाग्दा थिए। बिस्तारै घाम डुब्दै जाँदा आवास अनि पोखरा नरम प्रकाशमा चम्कन थाल्छन्। अनि अरू दिनको साँझ भन्दा आजको साँझ केही फरक छ आवासमा। चिसो हावासँगै ककटेलको मिठास अनि त्यो माथिको मिठो कुराकानी। समय केही बेर यहीँ अडिएर हामीलाई आवासको रौनकतामा रमाउन भने जस्तो गरिदिन्छ अनि हामी पनि रमाइदिन्छौँ।
सो चियर्स। अहिले चाहिँ हामी आवासको रुफटप बारमा छौँ होइन। यहाँबाट यो साँझको माहौलमा पुरा 360 पोखराको रेन्ज, उतापट्टि फेवा पनि छ, पुरा सिटी झिलिमिली बत्ती बल यस्तो क्रेजी देखिन्छ। अनि त्यसमा फेरि चार चाँद हामीलाई ककटेल लगाइरहेछ होइन। एकछिनमा स्विमिङ गर्छौँ, खासमा दिउँसो आएर स्विमिङ गर्ने प्लान थियो तर अलिक लेट भयो, पानी परेर यताउता हाम्रो अलिकति सेड्युलमा तलमाथि पारिदियो। बट स्टिल नो वरिज, हामीले आयौँ, रुम चेक इन गऱ्यौँ, यताउता अलिअलि खाजा खायौँ, welcome ड्रिङ्क्सहरू लियौँ। अब अनि यसको परिवेशमा हामीले साँझमा पनि ड्रोनहरू उडायौँ। अब रातिमा यस्तो बवाल भ्यू देखिरहेछ, we will be enjoying this. त्यसपछि आवासको सम्पूर्ण परिवेश हामी तपाईँहरूलाई देखाउँछौँ। पोखरामा आएर it's kind of budget stay भनौँ, हजुरहरूले अब पोखरा आएको बेलामा कहाँ जाउँ के गरौँ बस्ने ठाउँ छैन कि भनेर एकदम दुविधामा हुनुहुन्छ भने बजेट स्टे पत्ता लगाइसकेका छौँ हामीले होइन। त्यो पनि फेरि एकदम क्वालिटी टप नच। त्यहाँ छेउमा स्विमिङ छ, अब हामी एकछिनमा स्विमिङ गर्छौँ। अनि बाई ककटेल त छँदैछ, मनमर्जी तपाईँहरूको आफ्नो होइन। So cheers. साँझ ढल्किँदै जाँदा पोखरा झन जीवन्त बन्दै जान्छ, मान्छेहरूको भिडभाड बढ्छ, तालको किनारमा मान्छेहरूको चहल पहल अनि छुट्टै साङ्गीतिक माहौल पनि हुन्छ। अनि त्यो माहौलमा चार चाँद भने यहाँको सेकुवाले लगाइदिन्छ। बिहानी शान्तपनमा हामी कफी बनाउँछौँ अनि कफी पिउँदै यहाँको शान्त बिहानीलाई महसुस गर्छौँ। यो ठाउँ नेपाली तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने रहेछ। धेरैजसो नेपाली परिवारहरू फ्यामिली भ्याकेसनको लागि यहाँ आएको देख्यौँ हामीले। So good morning from Awas Pokhara होइन। अनि तपाईँलाई हामीले हिजो साँझको माहौल देखाइदिइहाल्यौँ होइन। साँझमा यस्तो दामी स्ट्रक्चर यसको बिल्डिङको, लाइट बलेको बेलामा, प्लस यसको माथिको टप फ्लोरमा बार पनि छ, त्यहाँबाट तपाईँहरूले मजाले सिटी स्केप देख्न सक्नुहुन्छ, फेवाताल देख्न सकिन्छ, इन्फिनिटी पुल पनि छ। हामीले चाहिँ स्विमिङ गऱ्यौँ हिजो राति। अब तपाईँहरू आए बेलामा यसो स्विमिङ गर्ने, कम्फर्टेबल रुम चाहिने अथवा चाहिँ बारमा बसेर यसो इन्जोय गरौँ साथीभाइसँग, फ्यामिलीसँग, आफ्नो लभड वान्ससँग भने चाहिँ एकदम बेस्ट अप्सन यो चाहिँ। अनि अर्को कुरो मलाई थाहा थिएन, यो पनि बाराई हस्पिटालिटीकै रहेछ, which is great, they are doing great in the hospitality industry होइन। सो अब बिहान उठ्यौँ हामी अनि चिया कफी एकछिनमा तल गएर खाउँला, अहिले रुममै हामी एकछिन फ्रेस भयौँ, रुममै आरामले कफी खाउँ भनेर यो सुविधा तपाईँलाई छ। सो तपाईँलाई आफै बनाउन पाउनुहुन्छ एकैछिन हल्का तल ब्रेकफास्ट लाग्नुभन्दा अगाडि आफै इन्जोय गर्न पाइयो होइन। सो अहिले हामी कफी बनाएर खाँदैछौँ। त्यसपछि तपाईँहरूलाई पढ्न चाहने, अलिकति बौद्धिक ज्ञानतिर लाग्न इच्छा भएको मान्छेहरूलाई चाहिँ यहाँ भागवत गीता पनि छ, the teaching of Buddha. यो रुमहरूमा बुकहरू हुने रहेछ, प्रायः म आफै पनि बुक लिएर हिँड्छु। सो यसो हल्का टाइम पास गर्नुलाई हल्का पढौँ भन्न पनि एउटा ग्रेट अप्सन। अनि फ्रुट्सहरू राखिने रहेछ, which is great. यसो भोक लाग्यो टक्क स्याउ सुन्तला खान पाइयो, त्यो पनि ग्रेट। अब अहिले कफी खान्छौँ हामी यहाँ, एकछिनपछि तपाईँलाई ब्रेकफास्टको माहौल हामी देखाउँछौँ। चियर्स। निकै सोच विचार गरेर यो ठाउँको डिजाइन गरिएको छ। यसको बाहिरको र भित्रको टेबलहरूको सेटअप हेर्दा पनि आनन्द दिने खाले छ। कोठाहरू फराकिला र आरामदायी छन्। अनि सबैभन्दा खास त यहाँको बफे ब्रेकफास्ट छ। यति मिठो र स्वादिलो कि शब्दमा त्यसको मिठासको बयान गर्नै सकिँदैन। अनि साँच्ची चिया चाहिँ मिस नगर्नु होला है।
Little by little, piece by piece, I take back what's been stolen from me. Little by little, piece by piece, until I'm complete. I got my eyes on you, and you got no clue what I'm supposed to do. I can't help myself. Little by little, piece by piece, I take back what's been stolen from me. Little by little, piece by piece, until I'm complete. No, you wouldn't take what's not yours. If you know.
Okay, so अहिले चाहिँ हामी कहाँ छौँ भने आवासको रुफटपमा छौँ। माथि चाहिँ रुफटप क्याफे या बार छ, त्यसपछि यहाँनिर चाहिँ इन्फिनिटी पुल छ। अब हामी मोस्ट प्रोभाब्ली एकछिन स्विमिङ गर्छौँ। बिहान उठ्यौँ, हल्का सिटीको परिवेश हामीले डुल्यौँ, यहाँको ब्रेकफास्ट पनि खायौँ हामीले। यस्तो अमेजिङ बफे ब्रेकफास्ट लाग्छ, गेस्टको फ्लो पनि धेरै नै राम्रो रहेछ। अनि मजाले ब्रेकफास्ट खायौँ, इन्जोय गऱ्यौँ। त्यसपछि अब हामी यसो परिवेश डुलिसकेपछि अब आफूलाई रिल्याक्स गर्नुलाई we are having mint lemonade दामी। त्यसपछि अब हामी स्विमिङ गर्नेवाला छौँ, स्विमिङ गर्छौँ अनि मोस्ट प्रोभाब्ली एकछिनपछि हामी यहाँबाट निस्किन्छौँ। सो ओभरअलमा stay was great, food was great. अब स्विमिङ गर्छौँ अनि त्यसपछि स्विमिङ कस्तो लाग्छ त्यो पनि जानकारी दिन्छु। So cheers.
आवासको हाम्रो बसाइ निकै आरामदायी रह्यो। यहाँको हरेक क्षण सम्झना लायकका छन्। यहाँको खाना, यहाँको सर्भिस अनि स्टाफहरूप्रति कुनै गुनासो रहने छैन हजुरहरूलाई। स्विमिङ पुलको एक्सेस पनि फ्री नै छ अनि यहाँबाट देखिने पोखरा सहर र फेवातालको दृश्य पनि गजबकै छ। यी दृश्यहरूमा पनि गुनासो गर्ने बाटो नै छैन। एक दिनलाई गएका हामी 2 दिन बस्ने निर्णय पनि गरियो। अब आफै भन्नुहोस् त, गुनासो पनि के गर्नु र खै जिन्दगीमा, जब लिएका सबै निर्णयहरू आफ्नै त थिए। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.